पुराना दलहरूप्रति पूर्ण रूपमा आशा मार्दै वाक्कदिक्क भएर जनताले गत प्रतिनिधि सभा निर्वाचनमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई झण्डै 2/3 नजिक बहुमत दिए। पुराना दलहरूले विगतमा गरेका गल्तीहरू रासोपाले नदोहोर्याउने र देश र जनताको जीवनस्तर सुधार्ने अपेक्षा सहित जनताले सरकार बनाउने सामर्थ्य जुटाइदिएका थिए। त्यसो त चुनाव सम्पन्न भए लगतै रासोपाले पनि बालेन्द्र शाहको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गर्यो भने सरकार बनेको भोलिपल्टदेखि नै ठूला माछाहरूलाई समातेर भ्रष्टाचार र कुशासनप्रति निर्मम रहेको सन्देश दिन खोज्यो। सरकारले डेवानदेखि नै विगतमा सरकारमा रहेका र सोही क्रममा सत्ता र शक्तिको दुरुपयोग गरेर विभिन्न काण्डहरूमा मुछिएका हाई प्रोफाइल नेताहरूलाई समात्ने र अनुसन्धान गर्ने क्रम जारी नै राखेको छ। तर विडम्बना बालेन सरकारले हतारोमा निर्णय लिँदै एक्सन लिँदा ठूला नेताहरू समातिने अनि अदालतले प्रमाण र प्रक्रिया नपुगेको भन्दै छाड्न आदेश दिने श्रृङ्खला नै चलेको छ। जनताले सरकारबाट परिपक्व र परिणाममुखी कामको अपेक्षा गरिरहेको बेला सरकारको अपरिपक्व र हतारको कामले जनतालाई निराशा बनाएको छ भने अदालतको फैसलालाई लिएर पक्ष र विपक्षमा जनस्तरबाट अनेक टिक्का टिप्पणी समेत भइरहेका छन्। त्यसो त सत्ता पक्षकै सांसदहरूले पनि अदालतप्रति प्रश्न तेर्साउँदै न्यायालयलाई जरैबाट पुनर्संरचना गर्नुपर्ने बेला आएको धारणा राख्न थालेका छन्। सरकारको पहिलो शिकार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक। जेनजी आन्दोलनमा भएको घटनाबारे अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदनको आधारमा गत चैत 14 गते सरकारको आदेशमा जरुरी पक्राउ पुर्जी जारी गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई उनीहरूकै निवासबाट नियन्त्रणमा लिएको थियो। तर पछि ओलीको तर्फबाट पत्नी राधिका शाक्य र लेखक पत्नी यशोदा लेखकको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले उनीहरूलाई हाजिरी जमानीमा छाड्न आदेश दियो। त्यस्तै अर्कोतिर केपी ओली नेतृत्वकै सरकारमा ऊर्जा मन्त्री रहेका काङ्ग्रेस नेता दीपक खड्कालाई पनि ओली र लेखक पक्राउ परेको भोलिपल्ट नै अर्थात् चैत 15 गते सम्पत्ति शुद्धिकरण मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्यो। तर सरकारको उक्त कदमको विरुद्ध पनि खड्का पत्नी श्रीकान्त पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले पक्राउ गर्दा विधि र प्रक्रिया नमिलेको भन्दै रिहा गर्न आदेश दिएको थियो। त्यस्तै पछिल्लो समय सम्पत्ति शुद्धिकरणको मुद्दामा पर्ने अर्का हाई प्रोफाइल नेता हुन् पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल। सरकारकै निर्देशनमा पौडेललाई सम्पत्ति शुद्धिकरण विभागका अधिकारीहरूले गत असार 8 गते सुर्खेतबाट पक्राउ गरेका थिए। विशेष अदालतबाट पटक पटक गरी 25 दिनसम्म म्याद लिई न्यायिक हिरासतमा उनलाई राखिएको थियो। व्यवसायी दीपक भट्टको सम्पत्ति शुद्धिकरण मुद्दामा पौडेललाई पनि प्रतिवादी बनाउँदै पूरक अभियोजन गरिएको थियो। तर यही साउन 1 गते अदालतमा पेश भएको सम्पत्ति शुद्धिकरण कसुर सम्बन्धी मुद्दामा विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गर्न पर्याप्त आधार र प्रमाण नै नदेखिएको भन्दै साधारण तारिकमा छाड्न आदेश दियो। यी त भए राजनीतिक व्यक्तित्वहरू। अर्कोतिर बालेन सरकारले विभिन्न व्यवसायीहरूमाथि पनि अनुसन्धानको डन्डा चलाएको थियो। बैंकिङ कसुर तथा सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि प्रहरीले व्यावसायिक दीपक भट्ट गत चैत 19 गते र शङ्कर ग्रुपका सञ्चालक सुरभ अग्रवाललाई गत चैत 22 गते पक्राउ गरेको थियो। पछि उच्च अदालत पाटनले प्रारम्भिक सुनवाई गर्दै उनीहरूलाई सुरुमा पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। तर गत साउन 1 गते मात्रै उनीहरूको मुद्दाको सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दिइसकेको छ।